नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङका भाजपा सांसद राजु विष्टको नेतृत्वमा आज नयाँ दिल्लीमा एउटा प्रतिनिधि टोलीले केन्द्रीय जनजाति मामिला मन्त्री जुएल ओरामसित भेट गरेर गोर्खाहरूको छुटेका जनजातिबारे गरे कुराकानी। उक्त टोलीमा सांसद विष्ट लगायत गोजमुमो अध्यक्ष विमल गुरुङ, एसएस राई, रोशन गिरी, गोविन्द प्रधान आदि थिए उपस्थित। सर्वोच्च न्यायालयले बङ्गालमा 2016को एसएससी नियुक्ति प्यानल रद्द गरेपछि लगभग 26,000 शिक्षकहरूको रोजगार गुमेकोमा यसको सम्पूर्ण जिम्मेवारी राज्य सरकार दायी रहेको आरोप लगाउँदै मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो पदबाट राजीनामा दिनुपर्ने माग गर्दै शुक्रबार भारतीय जनता युवा मोर्चा सिलगढी सङ्गठनले सिलगढी सहरमा निकाले एउटा विरोध र्याली। दार्जिलिङ जिल्ला तृणमूल छात्र परिषदले जीवन रक्षक औषधिहरूको मूल्यमा वृद्धिको विरोध अनि स्वास्थ्य बिमा प्रिमियममा जीएसटी फिर्ता लिने माग गर्दै आज सिलगढीमा विरोध प्रदर्शन गर्नका साथै सहरमा एउटा र्याली निकालेर प्रधानमन्त्रीको पुतला गरे दहन। सेनाको एमइएस विभागमा कन्ट्र्याक्ट पाउनका लागि एकजना सरकारी अधिकारीलाई घुस दिएको आरोपमा सिलगढीमा गत राति सिबिआईले छापामार अभियान चलाएर एकजना ठेकादारलाई गर्यो पक्राउ। त्यसैगरी उक्त सरकारी अधिकारीलाई पनि पक्राउ गरेपछि हाल सिबिआईले घटनाको विस्तृत जाँच गरिरहेको छ। सिलगढी विधान मार्केट व्यवसाय समितिले विधान मार्केटका दोकानीहरूको मालिकाना हकको माग गर्दै यहाँको गान्धी मूर्ति अघि गरे विरोध प्रदर्शन। आफूहरूको माग चाँडै पूर्ण नगरे आगामी दिनहरूमा बृहत आन्दोलन गर्ने व्यवसायी समितिले दियो कठोर चेतावनी। दार्जिलिङका सांसद राजु विष्टले आज देशका राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट गरेर तिनले आफ्नो संसदीय क्षेत्र अनि जनताको सम्बन्धित महत्त्वपूर्ण विषयमाथि अवगत गराउँदै ती समस्याहरूको समाधानको लागि उहाँबाट मार्गदर्शनको गरे अनुरोध। त्यसको साथै राष्ट्रपतिलाई दार्जिलिङ आउने पनि दिए निम्तो। पश्चिम बङ्गाल सरकारको स्वास्थ्य र परिवार कल्याण विभागीय चेयरपर्सन निर्मल माझी र उनका सम्पूर्ण टोलीले उत्तर बङ्गाल क्षेत्रका विभिन्न अस्पतालहरूमा झैँ आज मिरिक सरकारी अस्पतालको पनि गरे परिभ्रमण। सिलगढीको प्रधाननगर थाना अन्तर्गत चम्पासरी स्थित पवित्रनगर क्षेत्रमा एउटा वाल लगाएको जमिनभित्रबाट ह्यान्ड ग्रेनेड फेला परेपछि इलाकामा मचियो सनसनी। आज प्रधाननगर थाना पुलिस अनि भारतीय सेनाको टोली घटनास्थलमा पुगेर उद्धार गरियो सक्रिय अवस्थामा रहेको एउटा ह्यान्ड ग्रेनेड। मोबाइल फोनको माध्यमबाट करोडौँ रुपियाँको आइपिएल सट्टा चलाइँदै गरेको गोप्य सूत्रबाट प्राप्त जानकारीको आधारमा सामुकतला थानाको पुलिसले भाटीबाडी र मध्य प्यारोकटा पुलपार क्षेत्रहरूमा अभियान चलाएर दुईजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेहरूमा प्रलय दत्त उर्फ झान्टु र मिथुन सरकार सामेल। असम बङ्गला सीमा क्षेत्रको बाह्रभिस्सा इलाकामा गत राति भयो आगलागी हुँदा यहाँको फर्निचर दोकान, कस्मेटिक्स दोकान, इलेक्ट्रोनिक्स दोकान लगायत 10वटा दोकानहरू जलेर भस्म। उक्त आगलागीको घटनामा धेरै मात्रामा क्षति पुगेको छ। बैकुण्ठपुर जङ्गलमा लागेको आगलागीको घटनाले छेउछाउको इलाकाको मानिसहरूमा फैलियो आतङ्क। आज साउडाङ्गी संलग्न टिस्टा ब्यारेज नजिक बैकुण्ठपुर जङ्गलको बारुवापाडामा भयावह आगो लागेपछि डाबग्राम रेन्जका वनकर्मी र फुलबारी दमकल विभागका एउटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई ल्याए पूर्ण नियन्त्रणमा। अलिपुरद्वार जिल्लाको फालाकाटा 9 नम्बर वार्डको सुभाषपल्लीमा चोरीको घटनाले इलाकामा फैलियो सनसनी। गत राति चोरहरू सुभाषपल्ली निवासी अधीर शाह चौधरी घरमा पसेर नगद र सुनका गहनाहरू चोरी गरेर कसे चम्पट।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।